नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, TikTok, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ।
आज रेडियो कार्यक्रम संसद र सांसदको 15औं श्रृंखलामा हामी बजारको स्वच्छता र सुशासनका लागि संसदको भूमिकाका विषयमा छलफल गर्दैछौं।
चाडबाडको समय आउँदा जहिले पनि बजारको कुरा उठ्छ। कहिले सामान पाइँदैन, कहिले मूल्य तिरी नसक्नुहुन्छ। अहिले पनि बजार उपभोक्ता मैत्री छैन भनेर संसददेखि घरको भान्सा कोठासम्म छलफल भइरहेको छ।
बजारलाई उपभोक्ता मैत्री बनाउन सरकारी अनुगमन कस्ता छन्, कसरी हुँदै आएको छ त? अनुगमनले बजारलाई कसरी व्यवस्थित र सुशासित गर्दैछ? आज हामी यिनै प्रश्नको उत्तर खोज्नेछौं।
त्यो भन्दा अगाडि बजारबारे उपभोक्ता र व्यवसायीका कुरा सुनौ। बजारमा वस्तुको उपलब्धता, मूल्य र गुणस्तरका विषयमा उपभोक्ताको भनाइ चाहिँ यस्तो सुनिन्छ।
मूल्य वृद्धिका कारण धेरै अप्ठ्यारो परिरहेको छ। 50-60 रुपियाँको चिनीलाई अहिले 150 तिर्न पर्दा, खुद्रा मूल्यमा 150 तिर्न पर्दा निमुखा गरिबहरू कति मारमा परेको छन्। आम्दानी केही छैन। तेल भन्यो त्यस्तै 90 रुपियाँ 100 रुपियाँको तेललाई अहिले 350 300 400 तिर्न पर्दा कति गाह्रो भएको। अब यो सरकारले गर्न खोजेको चाहिँ के हो? जनता नै नभए सरकार हुन्छ कि के हो? हरेक कुरामा मूल्य वृद्धि भइरहेको छ। अनि हामी त गरिब गुरुबा त बाँच्नै गाह्रो हुन्छ। कसरी चाहिँ जीवनयापन गर्ने भन्ने टेन्सन भइरहेको छ।
नमस्कार, म सरोज गुरुङ। अहिले मूल्य वृद्धि चाहिँ एकदम बढिरह हैन, सामान बजारमा एकदम महँगो, असाध्यै महँगो, कालोबजारीले चुर्लोमा डुबाइसके है। अब एउटा चिनीको कुरा गरौँ भने चिनी पनि तपाईँ पैसा तिरेर किन्न पाउनुहुन्न, बुझ्नुभयो नि, छैन भन्छन् व्यापारीहरू। यो लुकाएको हो कि के गरेको बुझ्न गाह्रो छ। सरकारले नियमन पनि गर्दैन। अब दसैँको मुखमा आएर यस्तो बनाइदिएपछि त खतम बनाउने भयो। अब आम्दानीको कुरा गर्नुहुन्छ भने अब पैसा आम्दानीले जीवनस्तर गुजारा चलाउनै पुग्दैन, किचन पनि चल्दैन है। अब हामी काठमाडौँ जस्तो यस्तो राजधानीमा बस्ने मान्छेलाई त यस्तो महसुस भइरहेको छैन, दूर दराजको मान्छेलाई कस्तो भइरह होला दसैँको मुखमा होइन। जननिर्वाचित माननीयहरू के गरिरहेछन्, भाषामा चाहिँ ठुल्ठुलो कुरा गर्छन्, मान्छेको आधारभूत आवश्यकताहरू पूरा गर्नलाई पनि उनीहरूको दिमागमा छिर्दैन, बजार नियन्त्रण छैन।
मेरो शिवराज केसी, दोलखाबाट। यो अब चाडपर्वको टाइममा त सबैले कमाउने टाइम यही हो होइन। त्यही भएर यस्तो टाइममा त अब मूल्यवृद्धि त यसै पनि बढी भइहाल्छ। कतिले अब सामान लुकाएर पनि अब सकियो छैन भनेर पनि बढाइहाल्छन्। काम गरेर कमाएर अब यो सबै किन्दाखेरि त चाडपर्वले के अब धेरै नै खर्च हुन्छ। चाडपर्व पनि मनाउनै पर्यो, एकदम गाह्रो छ।
मेरो नाम सीता आचार्य, म सामाकोशीबाट। हजुर, अब यो पहिलाभन्दा यहाँभन्दा अगाडिको वर्षहरूमा त एकदम मूल्य वृद्धि त असाध्यै बढेको छ नि। होलसेलमा नै महँगो छ। अब हामीले बेचेको ग्राहकहरूले चाहिँ के भन्नुहुन्छ भने अस्ति भर्खर पोहोर अथवा अघिल्लो महिनामा यतिमा लगेको अहिले यति भन्नुहुन्छ, यो कसरी यति धेरै कसरी बढ्यो, तपाईँहरूले नै महँगो गर्नुभयो, यो होलसेलमा त यत्रो महँगो छैन भन्ने जस्तो कुराहरू गर्नुहुन्छ हामीलाई ग्राहकहरूले। लिएर आएर बेच्न सकिन्छ कि सकिँदैन, ग्राहकहरूले लान्छन् कि लान्दैनन्, अब अघिल्लोचोटि यतिले दिएका थियौँ अहिले लान मानेनन् भने यता फेरि हामीलाई पनि घाटा उनीहरूलाई पनि गाह्रो जस्तो भएर त्यति प्रशस्त सामानहरू हाल्न डर लाग्छ हजुर अहिले हामीलाई।
म पुरुषोत्तम बराल। मूल्य वृद्धिले गर्दाखेरि दैनिक उपभोग्य वस्तुको मूल्य धेरै बढेको देखिन्छ, जसले गर्दा सर्वसाधारणको जीवन चलाउन अथवा जीवन गुजारा गर्न एकदम कष्टकर अवस्था देखिन्छ अहिले। जुन मध्यमवर्गीय र तल्लो वर्गको लागि त झन् यो मूल्य वृद्धिले धेरै नै असर गरेको देखिन्छ। त्यस्तै यसले अर्को असर भनेको व्यापार व्यवसायले जुन आफ्नो साबिकमा गरिरहेको व्यापार व्यवसाय पनि अहिले घटेको भन्ने बुझिएको छ। त्यस्तै यसले पर्यटन व्यवसाय र लगायत सम्पूर्ण क्षेत्रमा पनि असर गरेको देखिन्छ। साथसाथै यसले के पनि बढाएको छ भने धेरै भाउ बढेपछि मान्छेले सस्तोमा सामान खोज्ने र जसले गर्दाखेरि कालोबजारी, मिसावटको समस्या पनि आउने गरेको पाइएको छ।
अहिले बजारका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, गुणस्तर तथा नापतौल विभाग, पशु सेवा विभाग, औषधि व्यवस्था जस्ता 900 भन्दा बढ़ी संयन्त्रले अनुगमन गर्छन्। तर बजार उपभोक्ता मैत्री बन्न सकेको छैन। किन? संसदले त्यसलाई कसरी हेरेको छ? अब सुनौ संसदीय समिति, सरकारी निकाय र उपभोक्ता सहितको विशेष छलफल।
नमस्कार। संसद र सांसद अन्तर्गत आजको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का।
आज हामी बजार स्वच्छता र अनुशासनका लागि संसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। हामीसँग छलफल गर्न आज हुनुहुन्छ उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता समितिका सभापति अब्दुल खान, त्यसैगरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक तीर्थराज चिलुवाल, त्यसैगरी उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिना। सबभन्दा पहिले यहाँहरूलाई स्वागत छ। सबभन्दा पहिले म उपभोक्ताकै कुरा सुन्न चाहे। तपाईँ उपभोक्ता अधिकार कर्मी पनि हो, उपभोक्ता पनि हो। तपाईँले बजारमा अहिले खोजेको चिज, चाहेको चिज पाइरहनु भएको छ?
हस्, धन्यवाद यो विशेष संवादको लागि। विशेष गरी नेपालीहरूको महान पर्व दशैं तिहार छठ नेपाल सम्बतको पूर्व सन्ध्यामा बजारको स्वच्छताको विषयमा हामीले बहस गरेको अवस्था छ। विशेष गरी दुईजना उपभोक्ताको अवस्था अहिले हामीले दुईटा हिसाबबाट हेर्नुपर्छ। उपभोक्ता हित स्वच्छ बजार, प्रतिस्पर्धी बजार 365 दिन 24 घण्टा वस्तु र सेवा क्षेत्रका उपभोक्ताले अनुभूति गर्ने किसिमको हुनुपर्ने हो। हामी कहाँ विडम्बना के भयो भनेर भने उपभोक्ताको अधिकार अकेजनल्ली, अब केही समय अगाडि भारत सरकारले प्याज लगायतमा कर वृद्धि गर्यो, हामी प्याजको इस्यु निस्किनु पर्यो, चामल निर्यातमा प्रतिबन्ध गरायो, चामलमा दौडिनु पर्ने अवस्था भयो। दशैं तिहार छठ आउँदै गर्दा विभिन्न प्रकारको वस्तु र सेवाको अभाव भएपछि त्यही वस्तुमा दौडिनु पर्ने जुन किसिमको हाम्रो विडम्बना छ। नेपाली उपभोक्ताहरूले नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने हक हुनेछ भनेर लेखन त लेखियो। त्यो हक प्राप्त गर्नको लागि के के काम गर्नुपर्ने हो, संसदले के गर्नुपर्ने हो, मन्त्रालयले के गर्नुपर्ने हो, नेपाल सरकारले के गर्नुपर्ने हो, मातहतका निकायले के गर्नुपर्ने हो, स्वयं उपभोक्ताले के गर्नुपर्ने हो, वस्तु र सेवाका प्रदायकहरू विशेष गरी तिनीहरूले के काम गर्नुपर्ने हो भनेर हामीले जबसम्म दिशानिर्देश नगर्दाखेरि आजको दिनमा तपाईँले मैले कुराकानी गर्दै गर्दा अब कहाँको उपभोक्ता कुरा गर्ने, हुम्ला जुम्ला कालीकोट रुकुम रोल्पा सल्यान प्युठानका दूरदराजका कुरा गर्ने कि काठमाडौँको मुटु सिंहदरबार अगाडि जुन भद्रकाली अगाडि 2 किलो 5 किलो चिनी पाइन्छ भनेर लाइन बसेको उपभोक्ता कुराकानी गर्ने कि सर्लाही महोत्तरीका चाहिँ सीमा काटेर गएर यहाँभन्दा चाहिँ पारी अघि 2 पैसा सस्तो पाउँछु भनेर चाहिँ त्यहाँका विभिन्न हिसाबले भन्सार शैली गरेर छल्लको लागि रातभरि जागराम बसेर अथवा त्यहाँका प्रहरीसँग चाहिँ एउटा वाद विवाद गरेर चाहिँ सीमा पारी गरेर के किनेको भनेका उपभोक्ता कुराकानी गर्ने कि हुँदा खाने वर्गको कुरा गर्ने कि मध्यम वर्गको कुरा गर्ने कि वस्तु र सेवा क्षेत्रका उपभोक्ताहरू नेपाल सरकारको प्रमुख प्राथमिकताको विषय उपभोक्ता हितको विषय नपर्दै गर्दा गर्ने हो भने छैन, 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 कहिले पनि छैन।
सबैतिर उस्तै छ। उपभोक्ताले चाहेको जस्तो बजार अहिले हामीले चर्चा गरिरहेको दशैं तिहारमा होइन कि कहिले पनि छैन।
त्यसकारण नेपाली उपभोक्ताहरू दिन 2 गुणा रात चौगुणा वस्तु र सेवा क्षेत्रमा ठगिएको अवस्था छ। एउटा उपभोक्ता तपाईँ म उहाँ नै बिहान बजारमा गएर फर्कँदा हो म ठगिएँ कि, म नाप्तोमा ठगिएँ कि, गुणस्तरमा कमजोर छ कि, यो कस्तो वस्तु ल्याएँ भनेर एकदम त्राइमाम हुनुपर्ने, निराश हुनुपर्ने अवस्था विद्यमान कायम छ।
उपभोग्य वस्तुमा बढी छ कि सेवा क्षेत्रमा बढी छ? उपभोक्ताहरू बढी निराशा हुनुपर्ने, ठगिनुपर्ने, बजारको अनुशासनहीनता चाहिँ बढी कहाँ देखिन्छ?
वस्तु र सेवा दुवै क्षेत्रमा हामीले अहिले चिनी जिराका केही केही वस्तुका स्पेसिफिक वस्तुको कुराकानी गरेका छौँ। मूल्यका विषयमा हामीले बहस गरेका छौँ। मूल्यका विषयमा डी साहबले भन्नुभएको छ, मान्यज्यूले भन्नुभएको छ, संसदमा पनि मान्यज्यूले कुरा उठेको छ, विभिन्न सञ्चार माध्यममा पनि कुरा उठेको छ। मूल्य सँगसँगै दुईटा कुराहरू गौण भएको छ। गुणस्तर के हो? मैले मूल्य तिरेअनुसारको वस्तुको गुणस्तर छ कि छैन, मैले मूल्य तिरेअनुसारको वस्तुको गुणस्तर अनुसारको चाहिँ नापतोल छ कि छैन भनेपछि मूल्य, गुणस्तर र नापतोल तिनवटा महत्त्वपूर्ण कुरालाई मूल्य सँगसँगै गुणस्तर र नापतोललाई छाया पारेर मूल्य मात्रै हामीले एकदमै उचालिएको अवस्था छ।
त्यो
त्यसकारणले वास्तवमै उपभोक्तालाई अधिकार प्रक्षेपण गर्ने हो, उपभोक्तावादको सिद्धान्तमा बजार सञ्चालन गर्ने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास
भनेको उपभोक्ता डी साहब, तपाईँहरू बजार अनुगमन पनि गरिरहनु भएको छ। उपभोक्ताले चाहेको चिज पाउन पाए हुन्थ्यो भनेर सरकारले चासो राखेको बजार अनुगमनले भ्याउ पाउन सकिन्छ। अब त्यो गर्नका लागि गरे हो कि साँच्चीकै उपभोक्ताले चाहेको चिज पाइयोस् भनेर तपाईँहरू सक्रिय हुनुहुन्छ? अघि उहाँले भनेको यो विडम्बना हो कि तपाईँहरूका लागि बाध्यता हो?
होइन, अलिकति उहाँले भने जस्तै वास्तवमा संविधानले कुनै पनि उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवाको त्यो पाउने हकलाई स्थापित गरेको छ। त्यही बमोजिम कानुनहरू पनि बनेका छन्। सार्वभौम संसदले उहाँ मान्यज्यूहरू जस्तै सांसदहरूज्यूले बनेको कानुनहरू छ हामीसँग।
बनाएको हो
र अहिले बजार उहाँले भने जस्तो अलिकति केही सीमित वस्तुहरूमा बजारको सिद्धान्त अनुसार चाहिँ नचलेको हो कि भन्ने कुराहरू आएको छ। तर चाहिँ त्यसलाई जनरलाइज गरेर हेर्न मिल्दैन। सबै वस्तुहरूको मूल्य बढेको र त्यसको चाहिँ अस्वाभाविक रूपमा चाहिँ त्यसको आपूर्ति अवस्था चाहिँ टुटेको अवस्था होइन। अहिले मूल्यको मात्रै कुरा गरिरहेका छौँ, तर त्यो वस्तु कति चाहिँ गुणस्तरीय हो, त्यसको तौल चाहिँ पर्याप्त त्यो तोकिएको तौल छ कि छैन, त्यसमा लेबल लगाएको छ कि छैन र त्यो वस्तुहरू चाहिँ उपभोग गर्दाखेरि मानव स्वास्थ्यमा हानि हुने किसिमको चाहिँ मिसावटको अवस्था छ कि छैन भन्ने किसिमको हामी सचेत उपभोक्ताहरूले पनि त्यो हेर्न सकेनौँ। र नहेर्दाखेरि
तर पहिला यस्तो भयो नि त, भरे चुलो बलेर मैले खान पाउँछु कि पाउँदैन भन्नेतिर मूल्य जोडियो होला नि। मैले त्यो किनेर खान सक्ने स्थिति भए पो मैले गुणस्तरको विषयमा चर्चा गर्छु, त्यतातिर बहस केन्द्रित गर्छु, सचेत हुन्छु। मैले किनेर खान सक्छु कि सक्दिनँ भन्नेमा म पुगेपछि त पहिलो कुरा त मूल्यकै आउँछ होला नि।
अनि मूल्यको अघि मैले भने नि, मूल्य निर्धारणका विभिन्न फ्याक्टर छन् नि त, त्यो एउटा मात्रै मात्रै होइन। मूल्यको हिसाबले चाहिँ त्यो वस्तु तिर्दै गर्दा पोइजन खानेकुरा त भएन नि। कुनै पनि वस्तु मेरो भान्सामा चल्छ भनेर म्याद गुज्रेको वस्तु लगेर त हामी खाँदैनौँ र चाहिँ त्यो चाहिँ वस्तु चाहिँ खान योग्य छ कि छैन भनेर त हामीले पनि हेर्नुपर्ने हुन्छ, उपभोक्ताले पनि। र यो बजार अनुगमन हामीले आइसकेपछि एउटा कार्ययोजनामा आधारित रहेर अगाडि बढाएका छौँ। यसमा हामीले धेरै पटक पनि भनेका छौँ कि 10 जोड 2 अवधारणमा हामी गएका छौँ।
त्यो भनेको
10 भनेको चाहिँ 10वटा अनुगमन टोलीहरू खटिन्छन्, त्यो भनेको दुईटा चाहिँ निगरानी टोलीहरू छन् हाम्रा। कारोबार स्थलहरू, केही चाहिँ सीमित व्यवसायीहरूको चाहिँ त्यस्ता चाहिँ गोदाम स्थलहरू पहिचान गर्ने, निगरानी गर्ने र त्यसका सूचनाहरू कलेक्सन गरेर विश्लेषणका आधारमा बजार अनुगमन टोलीलाई फिडब्याक दिने, यी ठाउँहरूमा चाहिँ जानुपर्ने छ भनेर त्यसको एउटा चाहिँ म्यापिङ गरिन्छ र त्यसका आधारमा चाहिँ हामी बजारमा गइरहेको अवस्था छ। हाम्रो भारतबाट चाहिँ आयात हुन नै अहिले प्रतिबन्ध भएपछि
तर तपाईँहरूले हरेक दिन अनुगमन गरिरहनु भएको छ। तपाईँहरूले गरेको मसँग भएको तपाईँहरूकै रिपोर्टले चाहिँ करिब 90% बजार चाहिँ स्वच्छ छैन, काहीँ न काहीँ तपाईँहरूले जरिवाना गर्नुपर्ने स्थितिमा छ भनेर रिपोर्ट दिइरहनु भएको छ। त्यो भयावह स्थिति होइन?
त्यसका पनि कसुर र प्रकृति हेर्नुपर्छ। त्यसमा कतिपय विषयहरू हामीले त्यहाँ बजार अनुगमन गर्दै गर्दा म्याद नआएका वस्तुहरू नष्ट गरेको थोरै अङ्क छ, कसैले चाहिँ सरसफाइ नगरेको, कसैले अनुज्ञापत्र लिनुपर्नेमा नलिएको, तर वस्तु चाहिँ राम्रो नै बिक्री गरिरहेको छ, तर उसले चाहिँ दर्ता नगरिकन कारोबार गरेको छ, धेरै मूल्य सूची नराखेको अधिकांश देखिन्छ। त वस्तु बिक्री गरिरहेको जोडिन्छ, हो त्यही त भन्दैछु म।
त्यो पनि त बजार स्वच्छता र अनुशासनसँग त जोडियो नि, होइन? सभापतिज्यू, तपाईँहरू अहिले भर्खरै सुदूरपश्चिम र लुम्बिनी प्रदेशको केही ठाउँमा अनुगमन गरेर आउनुभयो। यो बजारलाई स्वच्छ र अनुशासित बनाउँछु भनेर तपाईँहरूको टोली त्यहाँ पुगेर आयो। के रहेछ बजार, के देख्नुभयो,
खास गरी बजारको व्यवस्थापनको विषयमा हाम्रो टोली सुदूरपश्चिमको दुईवटा जिल्ला र लुम्बिनीको एउटा जिल्ला गरी दुई तीन ठाउँमा चाहिँ हामीले बैठकहरू विभिन्न सरोकारवाला निकायसँग छलफल गर्ने गऱ्यौँ। त्यस पछाडि केही ठाउँहरूमा आफै अनुगमन गरेर हामी अहिले भर्खर काठमाडौँ आइपुग्यौँ।
के पाउनुभयो,
खास गरी बजारको व्यवस्थापनमा अहिले जुन परिस्थिति छ, मैले त खासमा अब बोर्डर साइड, इन्डियाको बोर्डर साइडमा घुमेर आएको हो। बोर्डर साइडको बजार अस्तव्यस्त अवस्था छ अहिले वास्तवमा, र अस्तव्यस्त मात्र होइन, त्यो यदि हामीले बोर्डरलाई म्यानेजमेन्ट गरेनौँ भने, व्यवस्थापन गरेनौँ भने यो धेरै समस्या अझ पनि बढी निम्तिने अवस्था आउँछ। विभिन्न किसिम म भनिरहेको छु, उपभोक्ताहरू खासमा माल सामानहरू खरिद्ने काम, वस्तुहरू खरिद्ने काम भारतीय बजारमा गर्ने साना उपभोक्ताहरू होइन, तरकारीदेखि लिएर चिनी चामल प्रत्येक चिज बोर्डर साइडको बजारमा गएर सस्तोमा या कुन हिसाबले किनेर ल्याउने, अनि त्यो गुणस्तरीयता चाहिँ आएर नेपालमा खोज्ने यो परिपाटी देखिएको छ क्या।
के कारणले अस्तव्यस्त रहेछ?
हकको कुरा गर्नुभयो, धारा 44 को कुरा छ संविधानको, त्यसको 1 नम्बरमा 3 गुणस्तरीय वस्तु र सेवा उपभोग गर्न पाउने हक प्रत्येक नागरिकको हुनेछ भन्ने कुरा छ। र गुणस्तरीयहीन वस्तु प्रयोग बापत उसले क्षतिपूर्ति पनि पाउनु पर्ने हुन्छ यदि क्षति भयो भने। अर्को कुरा के छ भने उपभोगीय वस्तु र सेवा पाउनु भनेको त गम्भीर मानव अधिकारको विषयवस्तु भएको हो, हैन। त्यसकारण हाम्रो देशले पनि यस विषयमा जवाबदेही हुन्छ। अर्को उपभोक्ता कर्मी साथीहरूले जुन प्रकारले एउटा रिपोर्ट तयार गर्नुपर्ने खासमा त्यो भइरहेको छैन भन्ने बेलामा त हामी यो अधिकारकर्मी, यो मञ्चका, यो महासंघका भन्नुहुन्छ, तर उहाँहरूले कम्तीमा 2 महिना, 3 महिना, 4 महिनामा एउटा रिपोर्ट त प्रकाशित गर्नु पर्यो नि कि हाम्रो हो एकदम थाहा छैन हाम्रो सरकारले के गरिरहेछ, संसदीय समितिका साथीहरू के गरिरहेछन्, सरकारका माताहत निकाय के गरिरहेछन्, त्यो बीचमा उहाँहरूले जुन एउटा पुलको काम गर्नुपर्ने त्यो पनि स्पष्ट आइरहेको अवस्था देखिँदैन।
वास्तविकता उहाँहरूलाई पनि थाहा छैन। तपाईँको समितिले त्यो कार्यान्वयन गर्न यो बीचमा के गर्यो? अनुगमन त गर्यो, तर त्यसलाई कार्यान्वयन गर्ने गरी संसदभित्र तपाईँहरूले के गर्नुभयो र उहाँहरूलाई उपभोक्ता अधिकार कर्मीलाई पनि तपाईँहरू संसदले सरकारले के गर्दैछ, संसदीय समितिलाई सहयोग पुग्ने गरी यस्तो कुरा हामीले ल्याइदिनुहोस् भन्नुभयो कि भएन?
एकदम हामी भन्यौँ, हामी कहीँ न कहीँ रिपोर्ट पनि ल्याएछौँ हैन, जहाँ जहाँ हामी पुग्न सक्यौँ, जति हामी भ्याउन सक्यौँ 3-4 दिनको समयमा हामीले रिपोर्ट पनि ल्याएछौँ। र त्यो रिपोर्टलाई के गर्ने भने हामी डाइरेक्ट कार्यान्वयन गर्ने पोजिसनमा हाम्रो समिति छैन, किनभने समितिको पनि
त्यो त सरकारको संयन्त्र छँदैछ, तपाईँहरूले कार्यान्वयन गर्ने तहमा लैजाने त तपाईँहरूको जिम्मेवारी हो नि।
होइन, तपाईँले भन्नुभयो तपाईँको समितिले अब के गर्ने र त्यो कुरा गर्दैछु होइन।
हो,
केही छुटेका कामहरू, केही अभावका कारण त्यो सबै रिपोर्ट चाहिँ त्यो निर्देशन दिने काम हामी सरकारलाई गर्छौँ, त्यसमा एकदम विश्वस्त रहनु।
अरू मुद्दामा समितिले बीचमा के गर्यो अब के गर्छ भन्ने विषय फेरि आउँला। म फेरि माधव सरलाई नै जोड्न चाहेँ। तपाईँहरू सरकारले गरेन, संसदले गरेन भनेर भनिरहनुहुन्छ, तर तपाईँहरू पनि त खास व्यवस्थित तरिकाले आफू केही गर्नु हुँदो रहेछ, खालि मुद्दा मात्रै उठाउनु हुँदो रहेछ।
हस्, यस्तो धन्यवाद। दुनियाँमा उपभोक्ता अधिकार कर्मी, उपभोक्ता अधिकार संस्थाले गर्ने भनेको खबरदारी हो। हामीलाई कुनै किसिमको अधिकार छ यही हो।
खबरदारी पनि त वास्तविकताका आधारमा गर्ने होला नि त।
वास्तविक आजभन्दा 3 महिना अगाडि, दसैँ तिहार आउनुभन्दा 3 महिना अगाडि हाम्रो आपूर्ति सप्लाई चेन बिग्रिएको छ। सप्लाई चेन ट्र्याकमा ल्याउनको निमित्त खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड, सल्टरिङ जस्ता सार्वजनिक संस्थान मार्फत बजार हस्तक्षेप गर्नुपर्छ भनेर सम्बन्धित मन्त्रालयका अधिकारीलाई हामीले बारम्बार भनिरहेका छौँ। त अर्को कुरा बजार नीति के हो त? मार्केट पोलिसी। है मान्यज्यूले भन्नुभयो नि, हामीले चाहिँ यो कसले गरिदिने हो त? हाम्रो सीमाको बोर्डरको व्यवस्थापन कसले गर्ने हो? मार्केट पोलिसी भने के हो त? बजार नीति के हो त? कस्तो हुने बजार नीति? कुन बजारमा के पाइने, कहाँ जाने, के गर्ने, उपभोक्ताको भन्ने कुरा राज्यले नीति नबनाएसम्म त हुँदैन होला नि त। आपूर्ति नीति, बजार नीति। अर्को महत्त्वपूर्ण कुरा, अन्त मानवाधिकारका घोषणापत्रदेखि लिएर नेपालको संविधानसम्मको र हामीले उपभोक्ता संरक्षण ऐन 2075 कुराकानी गर्दै गर्दा उपभोक्ता नीति, हाम्रो देशको चाहिँ राष्ट्रिय उपभोक्ता नीति के हो त? उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा कसरी प्रवाह गर्ने भनेर त एउटा नियम त चाहिएला नि त, नीति। भनेपछि यो नीतिको अभावमा के भयो भनेर भने सबै कुरा हाम्रो भद्रगोल भएको अवस्था हो।
डी साहब, तपाईँहरू यसको सबैभन्दा महत्त्वपूर्ण निकाय बजारसँग जोडिएको तपाईँकै विभाग हो, तपाईँको नेतृत्वको। हातखुट्टा बाँधेर तपाईँहरूलाई हिँड भनेको हो त? उसो भए उहाँले भनेअनुसार त थुप्रै चिज छ तर केही पनि छैन, त्यसकारण विभागले काम गर्न सकेन, तपाईँहरू त्यही भएरै काम गर्न नसके हो?
त्यति मात्रै होइन, अब होइन उहाँले भनेको कुराहरूमा त्यसमा चाहिँ मैले चाहिँ होइन भन्न मिल्दैन, किनभने भएकै त्यो न्यून स्रोत साधन छ र हामीसँग फेरि अपेक्षाहरू उच्च छन् र जिम्मेवारीहरू पनि हामीलाई चाहिँ धेरै बोकाइएको छ।
त्योभन्दा पनि धेरै छ अझै।
हामीसँग विशेषज्ञ कर्मचारीहरू चाहिँ अभाव छन्, हामीसँग ल्याब पनि छैन, हामीसँग चाहिँ त्यो चाहिँ खाद्य प्रविधिको मान्छेहरू पनि कर्मचारीहरू छैनन्, हामीसँग त्यो तरकारीहरूको विषादी जाँच गर्ने हामीसँग त्यो उपकरण र त्यो चाहिँ जनशक्ति छैन। यसरी बजारलाई स्वच्छता गर्ने र दिशाबाट म भन्छु,
अनि सरकारले त्यसैका लागि बनाएको अर्धन्यायिक निकायमा त्यो छैन भन्ने कुरा सरकारी संयन्त्रलाई थाहा छैन?
सुन म भन्दैछु तपाईँलाई, यसमै आउँदैछु। त्यो छैन भनेर हामी बसेका छैनौँ। हामीले त्यसै त 10वटा अघि मैले 10वटा अवधारणा 10 जोड 2 को भन्दै गर्दा 10वटा त्यो संयुक्त बजार अनुगमनमा ती निकायका चाहिँ कर्मचारी पनि हामीसँग सम्बद्ध भएर हिँडिरहनु भएको छ, उहाँहरू पनि त्यहाँ जोडिएर हिँडिरहनु भएको छ, त्यहाँ चाहिँ
त्यो त तपाईँहरूले अहिले गरेको अनुभव त 900 भन्दा बढी निकाय योसँग जोडिएका छन् बजारसँग, यसलाई स्वच्छ बनाउने गरी।
छ जोडिएका छन्। उहाँहरूले त यदि उहाँहरू जोडिएर यसरी नै जोडिएर काम गरिरहेको भएर त तपाईँ योभन्दा थप व्यथिति हुनबाट रोकिएको छ, जोगिएको छ। यदि ती निकायहरू परिचालित हुँदैन थिए भने त योभन्दा थप अराजक अथवा थप चाहिँ व्यथिति, थप अनुशासनहीनता बढ्थ्यो होला। तर त्यसलाई त रोक्ने काम त केही हदसम्म त चाहिँ यी निकायहरू क्रियाशील भएको कारणले त भइरहेको त छ। बजारमा कुनै किसिमको अभाव सिर्जना
कम्तीमा हाम्रै प्रयासले यति त सम्भव भयो नि भन्न खोज्नुभयो।
प्रयास जारी छ।
अहिले जति हामी जुन विषयमा छलफल गर्दैछौँ, तपाईँको विभाग जुन नीतिगत हिसाबले पनि जनशक्तिको स्रोत साधनका हिसाबले पनि जुन सीमिततामा तपाईँहरू काम गरिरहनु भएको छ, विभागको अवस्था के छ, तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ, संसदीय समितिले के गर्नुपर्छ भनेर सभापतिज्यू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई सोध्नुभयो बोलाएर कहिले?
होइन, संसदीय समितिले एउटा निर्देशन दिएको थियो होइन मान्यज्यू, एउटा निर्देशन दिएको छ होइन।
हो,
अब बजारमा हामीलाई प्रत्यक्ष रूपमा बोलाएर नभए पनि उहाँहरूले चाहिँ सरकारवालाहरूलाई र चाहिँ अब हाम्रा चाहिँ सचिवज्यूहरूलाई बोलाएर चाहिँ एउटा बजार अनुगमनलाई तीव्रता दिने र चाहिँ अलिक सघन बजार अनुगमन गर्ने, अलि नतिजामुखी बजार अनुगमन गर्नुपर्छ भनेर चाहिँ निर्देशन आएको छ।
तपाईँहरूसँग छलफल चाहिँ भएको छैन। त्यो निर्देशन दिनुपर्छ र यसै गर्ने निकाय जिम्मेवारी होइन तपाईँहरू?
बजार अनुगमन होइन, बजार अनुगमन त हामी रेगुलरली गर्छौँ।
सभापतिज्यू, डी साहबले अलिक चासो राखिरहेछ त भन्नुभयो, तर घटनाक्रम हेर्दा उहाँले छलफल गर्न पाइएको छैन भन्दा उहाँहरूलाई तपाईँहरूले बोलाउनु भएको छैन। मूल समिति त लेखा समितिले एउटा विषय जोडियो होला, छलफलमा बोलायो, तर समितिमा छलफल गर्नुपर्ने जिम्मेवारी प्राप्त, अधिकार प्राप्त कार्यक्षेत्रका हिसाबले त तपाईँको नेतृत्वको समिति हो। समितिले खासै सक्रियता देखाएको जस्तो देखिएन नि।
समिति उहाँले भने जस्तै अलिक ढिलो पनि गठन भयो र म त अझ झन् ढिलो भयो, मलाई आएको एक महिना अलिक बढी हुन लाग्यो हैन। त्यस पछाडि म आए पछाडि दुईचोटि मन्त्रीज्यूलाई सचिवज्यूलाई, सहसचिवज्यूलाई मैले आफ्नै समितिमा बोलाएर एकचोटि होइन तीनचोटि आपूर्ति मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ समितिले।
यहाँकै समितिले होइन चिनीमा 1% भन्सार लाग्ने गरी निर्देशन दिएको, त्यो कार्यान्वयन भयो कि भएन खोज्नुभयो त?
त्यसकारण दिए, एकदम खोजे हजुर, अहिले पनि खोजी नै रहेछु।
के रहेछ त कार्यान्वयन किन भएन त पत्ता लगाउनु भयो कि लाउँदै हुनुहुन्छ?
मैले भने समस्या त्यही भनिरहेछु, यहाँ कोलाई कहाँ कहाँ समाउने, एकजनासँग जाँदाखेरि अर्कोलाई टाल्ने, अर्कोजनासँग जाँदाखेरि अर्कोलाई टाल्ने, यो जुन टाल्ने प्रवृत्ति छ, यो विभिन्न किसिमका बाजिने खालको जुन नियम कानुनहरू छ, फेरि गएर अर्थमा टुङ्गिन्छ। अब अर्थ मन्त्रालय उद्योग मन्त्रालयसँग कुरा गर्दा अर्थ मन्त्रालयले सुनि नै रहेको छैन, उसले एप्रुभल दिँदैन भने तसमा हामी ल्याउनै सक्दैनौँ, अर्थको कुरा जोडियो। त्यसकारण यो धेरै अलिकति गोल चक्कर जस्तो कानुनहरू पनि छ। वास्तवमा उहाँले भने जस्तै कानुन नियमहरू धेरै परिमार्जन गर्नुपर्ने हुन्छ र केही नयाँ कानुनहरू थप्नुपर्ने हुन्छ र केही नयाँ कानुन बनाउनु पर्ने हुन्छ। उहाँहरूलाई पनि बोलाएर छलफल गर्ने एउटा कुरो।
अहिले यहाँ हुनुहुन्छ भनेर बोलाउँछु भन्नुभएको त होइन नि।
होइन होइन, त्यो कुरा होइन। मैले सबैजनाको कम्तीमा लिस्टिङ गरिसकेको छु। उता केही उद्योगीहरूको आउँछ, त केही आपूर्तिको आउँछ, त केही उपभोक्ताको आउँछ, थुप्रै इस्युहरू आएको कारणले गर्दा वास्तवमा अहिले म बस्न सकेको छैन। किनभने म आफै सिक्न चाहन्छु, म आफै धेरै कुराहरू जान्न चाहन्छु, के गर्ने, कसरी गर्ने, होइन, काम कसरी सहज रूपमा गर्न सकिन्छ भन्ने त्यो प्रोसेसमा म छु। 60वटै सरकार
सरकारलाई जिम्मेवार बनाउन यहाँको समितिले तत्काल केही न केही कदम चाल्दैछ।
हो, एकदम एकदम चाल्दै। अब बिचमा बिदा भयो, नत्र भने म आजै बैठक खासमा डाकेको हो, बिदा भएको कारणले गर्दा हुन सकेन।
दसैँ बिदामा पनि समिति सक्रिय छ भन्ने सन्देश दिन पाए हुन्थ्यो नि।
त्यही दिनको लागि नै गएर अहिले भर्खर नेपालगञ्जबाट आउँदैछु हजुर।
अलिकति अब यो अवस्थाको विषयमा हामीले चर्चा गऱ्यौँ। संसदीय समितिले, संसदले के गर्दा साँच्चीकै अघि चिलवाल सरको नेतृत्वमा भएको विभागले पनि चाहेको जस्तो काम गर्न सकेको छैन। अघि यहाँले भनेको थुप्रै नीतिहरू, आपूर्ति नीति, बजार नीति, नीतिहरू बनाउनु पर्नेछ। त्यो नबनाइकन हामी जुन खालको अहिले छलफल गर्दैछौँ त्यो ठाउँमा पुग्न सकिँदैन भन्ने अहिलेको छलफलको एउटा निचोड छ। अब समितिले के गर्न सक्छ त? त्यतातिर जाउँ, संसद र समितिले।
विशेष गरी कानुन कार्यान्वयन गर्नलाई चाहिने सबै किसिमका संयन्त्र गर्ने काम चाहिँ अब संसदीय समितिले मन्त्रालय सरकारलाई अब निर्देशन दिनको लागि मात्रै निर्देशन होइन कि कार्यान्वयन गर्नको लागि, र कार्यान्वयन गरेर यसको विवरण यति दिन पठा भन्ने किसिमको अलिक कडा खालको निर्देशन दियो भने के हुन्छ भन्दा
जस्तो तपाईँ त कानुन व्यवसायी पनि हो, यदि समितिले निर्देशन दियो, सरकारले कार्यान्वयन गरेन, फेरि समिति न्यायालयतिर गएर कार्यान्वयन गराउने चरणमा जान सक्ने प्रावधान छ कि छैन?
अब यस्तो छ, अब अहिलेको अवस्थामा त्यसरी संसदीय समिति र सरकारबीच द्वन्द्व पनि गर्दैनन्। उहाँले उही सांसद, उही मन्त्री, उही किसिमको बाहुल्यता हुन्छ।
किनभने उही सरकार, उही मन्त्री, उही सांसद होइन,
त्यसकारण के हो भन्दा सबैभन्दा पहिला उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार कायम गर्नको निमित्त राजनीतिक प्रतिबद्धता मैले बारम्बार भनिरहेको छु चाहिँ, किनकि हाम्रो पोलिटिकल कमिटमेन्ट भयो भने पनि अलिकति काम गर्न सहजीकरण हुन्छ। सुने, संसदीय समितिले निर्देशन दिन्छ, एउटा होइन अब दर्जनौँ होइन सयौँभन्दा जान्छ।
दर्जनौँ दिन्छ।
त्यसमा पनि कुन प्राथमिकताको विषय हो भन्ने कुरा पनि मन्त्रालयले हेर्ला। मन्त्रालय एउटा पार्टीको, संसदीय समितिको सभापति अर्को पार्टीको, त्यहाँ बसेको मेजोरिटी अर्को अर्को किसिमका समितिको उपसमिति गठन हुन्छ। एउटा त्यो अलिकति हाम्रो कता कता सबैको भावना चाहिँ के हो त भन्दा आखिर अहिले भन्नुभयो नि उहाँले, हामी सबै उपभोक्ता हो, मैले मूल्य तिरेअनुसार गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नुपर्छ भन्ने किसिमको त्यो भावना भित्रबाट आइदिएर काम गरिदियो भने सबै कुरा प्राप्त गर्न सकिन्छ, न त सकिँदैन। त्यो नजिर विगतको नजिरले प्रभावित गरेको छ। हाम्रो सुपथ मूल्य पसल अब कर्मकाण्ड हिसाबले, म कर्मकाण्ड नै भन्छु, यसलाई अनुसन्धान लिनु होला, कर्मकाण्ड हिसाबले 10 बजेर 5 बजे, 9 बजेर 5 बजे खोलिएको छ। त्यसलाई कसरी बिहान 7 बजेबाट बेलुका 7 बजीसम्म खोल्ने, कमसेकम म एउटा प्राइभेट सेक्टरमा चाहिँ काम गर्ने मान्छेले 5 बजे मेरो अफिस छुटेपछि म 7 बजीसम्म गएर किन्छु भन्ने किसिमको हिसाबले त्यो सुपथ मूल्य पसल कसरी सञ्चालन गर्ने, त्यहाँ बढीभन्दा बढी मात्रामा कसरी नागरिकको फ्लो गर्ने, कसरी मूल्यवृद्धि नियन्त्रण गर्नको लागि त्यो एउटा चाहिँ प्रतिनिधिमूलक रूपमा चाहिँ स्थापित गर्ने, कसरी गुणस्तर कायम गर्ने, प्रतिनिधिमूलक रहने भन्ने हिसाबमा जानुपर्ने थियो हाम्रो संसदीय समितिहरू पनि। अहिले के भयो भन्दा 3-4 दिन अगाडि संसदको सार्वजनिक लेखा समितिले नेपाल सरकारलाई निर्देशन दियो, अब प्रत्येक पालिकामा चाहिँ सुपथ मूल्य पसल खोल्न भनेर 7 दिन अगाडि निर्देशन दिइरहेको छ। भनेपछि यो निर्देशन दिनको लागि निर्देशन दिने होइन, संसदीय समितिले आपूर्ति सहज गर्नको लागि, आपूर्ति व्यवस्थापन गर्नको लागि सबै ढोका खुल्ला गर्नुपर्छ।
हामी अन्तिमतिर छौँ चिलवाल सर, यहाँहरूलाई संसदले के गरिदियो भने, सांसदजीहरूले के गरिदियो भने तपाईँले चाहेको, तपाईँले मनमा जे चाहिरहनु भएको छ, कतिपय अवस्थामा अघि स्रोत साधनको कुरा पनि गर्नुभयो, नीति विधिको कुरा पनि गर्नुभयो, के भयो भने नागरिकले चाहे जस्तो बजार तपाईँ बनाउन सक्नुहुन्छ, संसदले भूमिका खेल्दिनु पर्यो?
मुख्यतः अघि पनि धेरै कुराहरू मान्यज्यूबाट नै आइसके र उपभोक्ता कर्मीको हिसाबले उपभोक्ता, आम उपभोक्ताकै धारणा उहाँले धेरै अभिव्यक्त गरिसक्नुभयो होइन।
संसदले हामीले हेरेको पनि अहिले उपभोक्ता संरक्षण ऐन हामीसँग एउटा टुल्सको रूपमा त त्यो छ, तर चाहिँ त्यसले जिम्मेवारी धेरै बोकाएको र चाहिँ कारबाहीको हिसाबहरू चाहिँ कारबाहीको गर्ने चाहिँ जुन चाहिँ सजाय र दण्डको व्यवस्थाहरू त्यो एकदम कमजोर छ। कुनै व्यवसायीलाई मैले कारबाही गर्नलाई गरेँ भने अधिकतम हद मेरो 3 लाख छ। उसले दशौं करोडको उसले चाहिँ त्यो फ्रड गरेको छ, त्यहाँ मिसावट गरेको छ अथवा त्यस्तो किसिमको क्राइम गरेको छ भने मैले चाहिँ ठुलो रकमको कारबाही गर्न सक्ने कानुन चाहिँ छैन। र कतिपय विषयहरू चाहिँ मसँग सम्बन्धित सिधै चाहिँ वाणिज्य विभागसँग पनि सम्बन्धित हुँदैनन्, तर त्यो चाहिँ विषय चाहिँ हामीले लेखेर चाहिँ सम्बन्धित निकायमा लेखी पठाउने भन्ने पनि कानुनमा छैन त्यो कुराहरू। र अर्को चाहिँ जनशक्तिको हिसाबले पनि अघि भनियो, त्यो जनशक्तिको हिसाबबाट चाहिँ ल्याबको कुरा पनि हामीसँग नभएपछि हामीलाई चाहिँ कस्तो छ भने कम चाहिँ स्रोत र साधन र चाहिँ अपेक्षा धेरै राखेपछि पछाडि त्यसले चाहिँ नतिजा चाहिँ अलिक कम र अलिक प्रभावकारी देखिएको हो कि भन्ने देखिन्छ। कानुनमा चाहिँ अलिकति पुनर्लेखन गरिदिनु पर्ने, कानुनलाई अलिकति बलियो बनाउनु पर्ने, कानुनमा चाहिँ दण्ड सजायको प्रावधानहरू चाहिँ बढाउनु पर्ने, जसले गर्दा चाहिँ यो चाहिँ जुन बजार स्वच्छता कायम गर्न नगर्ने र अनुचित व्यापारिक क्रियाकलाप गर्ने व्यापारीहरू चाहिँ अलि हतोत्साही हुन् र राम्रो व्यवसाय गर्नेहरू चाहिँ प्रोत्साहित पनि हुन् भन्ने हिसाबले पनि हामीले चाहिँ कानुन चाहिँ दह्रो बनाउनु पर्नेछ। तर कानुनमा हेर्दा सरस्वती हेऱ्यो भने यति धेरै जिम्मेवारी दिएको देखिन्छ, ओहो वाणिज्य विभागले गर्न नसक्ने र नगर्ने काम केही पनि छैन जस्तो देखिन्छ। कारबाही हेर्दा अत्यन्त फितलो छ, जसले त्यही मैले गरेको कारबाही पनि मैले असुल गर्न सक्ने व्यवस्था कानुनमा छैन। उसले मैले गरेको जरिमाना उसले तिरेन भने के गरेँ,
मुख्य कुरा कानुनलाई अलिकति व्यवस्थित बनाएर सशक्त बनाइदिनु पर्यो।
हो त्यस्तो अवस्था छ।
सभापतिज्यू, उहाँहरूले जति कुरा संसदसँग जोडेर अपेक्षा गर्नुभयो, थुप्रै कुरा गर्न सकिने पनि रहेछ। तपाईँहरूले अब के गर्नुहुन्छ, तपाईँको प्रतिबद्धता चाहन्छु म।
वास्तवमा उपभोक्ता हकहित सम्बन्धमा कानुन अलिक कमजोर रहेछ। कानुन कमजोर भन्दा पनि कार्यान्वयन पक्ष धेरै कमजोर रहेको छ। उपभोक्ताहरूले पहिलो त उजुरी दिने क्रम नै कम छ। गुणस्तरीय हीन वस्तुबाट जुन क्षति भएको छ त्यो विषयमा धेरै कम छ उजुरी दिने। त्यो उजुरी चाहिँ बढी आउनु पर्यो र त्यो उजुरीको सुनवाई पनि छिटो हुनु पर्यो। अहिले अदालत जानुपर्छ हैन, त्यसको निम्ति उपभोक्ता अदालत पनि सायद गठन भएको छैन हैन। त्यसकारण यस्ता कानुनहरू वास्तवमा चाहिन्छ। त्यो कानुनको निम्ति मेरोबाट जति हुन्छ म विधेयक ल्याउनलाई सम्बन्धित मन्त्रालयलाई म निर्देशन गर्छु। यो विषयमा म भनिसकेँ,
उहाँहरूले उठाएको कुरा लिखित रूपमा तपाईँको समितिमा आयो भने तपाईँलाई सहज हुन्छ।
एकदम झन् सहज हुन्छ, त्यो धेरै सहज हुन्छ। उहाँहरूबाट नआए पनि म आफ्नो स्तरबाट जे जति हुन्छ उहाँहरूलाई नै बोलाएर छलफल गराएर र अब कसरी चाहिँ हामीले उपभोक्ता सम्बन्धी नीति नियमहरू परिमार्जन गर्न सक्छौँ, नयाँ नीति ल्याउन सक्छौँ भनेर सरकारलाई सम्बन्धित निकायलाई म निर्देशन गर्छु। त्यो विषयमा मेरो प्रतिबद्धता हो।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूले समय दिनुभयो, समय र संवादका लागि विशेष धन्यवाद।
बजारको स्वच्छता र सुशासनका लागि संसदको भूमिकाका विषयमा गरिएको यो छलफलसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आजको कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता छलफलका लागि हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र म सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।